भुकुले आइपुगेछ। कसको भुकुले हो यो? ए यता हेर खान्छ, हेर कसको भुकुले हो यो? अब चाहिँ म नल बोकेर जाँदैछु, तर तेर्सोमा चाहिँ ठिकै ठिकै हुँदो रहेछ, तर ओह्रालोमा चाहिँ मभन्दा नल लामो भएकोले झन्डै झन्डै नलले मलाई बोक्दै हुत्ताउँदो रहेछ। हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ नयाँ भ्लगमा, नयाँ दिनमा। अनि आज चाहिँ हामी नल बाँध्नु जाने रे दिउँसो, माथि अस्ति काटेको नल त्यो बाँधेर भारी लाएर ल्याएर फेरि माझ बनाएर राख्ने भन्ने कुरो छ रुखमा। मम्मीले त्यही जानकारी दिनुभयो, मैले उठेर भर्खरसम्म। अनि अहिले चाहिँ नल बाँध्नको लागि पापाले चोया काट्दै हुनुहुन्छ, काटी पनि सक्नुभएछ। फेरि बुनछत बनाऊ क्या बा? फेरि बुनछत बनाऊ क्या?
के
फेरि निमारी बनाऊ क्या? हुँदैन, यसको हुँदैन, म बनाउँछु नि त।
हुन्छ हुन त छ नि,
अलिक ठुलो बनाऊ न, लामो के।
काट्नु र बनाउनु
अब पुग्छ यतिले
अब यतिले पुग्छ।
नल बाँध्नु चाहिँ? ए कति बेला जाने नल बाँध्नु?
दिउँसो जाने भात खाएर अहिले शीतले हुँदैन,
अहिले नजाने, सुकेपछि? ए ल, आज चाहिँ बाउ छोराले नल बाँध्ने कुरो भयो, सकिन्छ होला नि,
सक्नु पर्ने।
दुईजनाले त सक्नुपर्ने हो। अहिले त घामै निस्केको छैन त्यहाँ। ए म तपाईँहरूलाई यतिन्जेलसम्म आलु बारी देखाएर आउँछु। बाबा काटिदिनुले एउटा अलिक लामो,
कति लामो
2 मिटर जतिको। हिजो गोडेको साग, ए हिजो गोडेको लसुन प्याज, बेलुका पानी लाउनु भएन कि हो? पापाले पानी लगाएको भन्दै हुनुहुन्थ्यो त, तल पो लाउनु भयो जस्तो छ। यो तल्लो गारा चाहिँ कहाँबाट पस्ने हो? ए यहाँ चाहिँ लाउनु भएछ नि त पापाले, प्र्याङ्क हान्नुभयो नि त मलाई त नि, लगाइसक्यो भन्दै हुनुहुन्थ्यो। अनि हाम्रो आलु बारा यस्तो छ, बाँदरदेखि जोगाएको। यहाँ छ कि हाम्रो आलु पलाइसक्यो। अनि यो चाहिँ बाँकी चाहिँ रायो साग हो है, यो आलु चाहिँ आलु हो, अनि बाँकी चाहिँ रायो साग हो। यो चाहिँ यो सानोमा नै चुडाएर खाने होला अब। अनि सुनसान छ आज गाउँ, मजाको छ। फुल खस्नु भएछ। यो त यत्तिकै राख्यो भने पनि राम्रो देख्छ होला है, नकुहुने भए त। कुहिन्छ कि सुक्छ हौ यो? सुक्यो भने त राम्रो देख्थ्यो। यो जाग्या हो कि होइन कि पुरै कन्फ्युज छु म। जाग्यो भने त राम्रो हुन्थ्यो। बर्खामा अर्को पनि निकाल्छु म यो, अनि सिङ्गल सिङ्गल बनाउनु पर्ला। यो ल्याएको ठाउँमा चाहिँ मैले सोद्धा बच्चा निकाल्दा हुन्छ आफैले भनेको, हुँदैन मरिहाल्छ भन्नुहुन्थ्यो। त्यो भएर ट्राई हानिरहेको छु म। बच्चा निस्क्यो भने चाहिँ बेच्न गर्न मिल्छ नि त हामीले नि। यो कति महँगो हालेर ल्याएछ, बेच्नु पायो भने त अलिअलि पैसा आउँथ्यो, अलिअलि रिकभर हुन्थ्यो होइन, नत्र त गाह्रो हुन्छ नि त। यो त यहाँ त जहाँबाट पनि फुल दिने रहेछ फेरि यो। अब चाहिँ म निमारी बनाउने हो या, त्यसको लागि चाहिँ सोया पापाले यहाँ आधी काटिदिनु भएको छ, आधी चाहिँ
कस्तो
यो त बाक्लो छ त बाबा।
चिरेर
जाने जाने। मैले चाहिँ कम्प्लिट बनाइदिएँ है, यस्तो मात्रै भयो। अब यसलाई चाहिँ सुकाइदिन्छु म। अनि कुनाको एक ठाउँ, कोठाको एउटा कुनामा त राख्नु मिल्छ यसलाई नि। यहाँ ब्याज। अब चाहिँ हावा चल्न थालिसक्यो सही त जस्तो, यसरी सरर हेर्नु न, यहाँ हावा हुरीले कुन दिन चाहिँ उडाउँछ होला हामीलाई। अनि अब चाहिँ म जान लागेको बारी। बारीमा चाहिँ अस्तिको त्यो नरुवा काटेको भ्लगपछि फेरि नरुवा चाहिँ अब उठाएर माचन बनाएर राख्नुपर्छ, किनभने स्टोर त गर्नु पऱ्यो नि त, पछि जाडोमा खुवाउनुको लागि। अहिले खाँदैन, पछि त खान्छ फेरि घाँस नहुँदा सुक्खा टाइममा। त्यही भएर स्टोर गर्न जानु लागेको, बाँध्न, मुठा बाँध्न भोलिदेखि ओसार्नुपर्छ। पापा चाहिँ गइसक्नु भयो अरे अघि नै खाना खाएर। मेरो यहाँ बुनछत रेडी भयो, स्ट्रङ भएछ, स्ट्रङ त त्यस्तो राम्रो देखिएन त हौ। ए सुकाउँदैछु म। ए अब यो पनि यहाँ रेडी हुँदैछ, भरेसम्म सुकाएर भरे चाहिँ भोलि चाहिँ त्यसलाई काम गर्नुपर्छ। अनि अब म जान्छु, एकैचोटि माथि देखाउँछु। बिचमा त केही त छैन, बाटोमा के हुन्छ र। अहिले त फेरि सब खुइलिन थालिसक्यो नि त। हावा चलेको हेर्नु न यहाँ हावा। पापाले चाहिँ बाँध्दै हुनुहुँदो रहेछ, यहाँ बाँधिसक्नु भएछ यता चाहिँ। पापा, पापा हौ, म उतै आउनु कि यहाँ बाँध्नु तलै? ल एकजनाले उठाउने एकजनाले बाँध्ने होला हौ सायद। अब चोया सुक्छ भनेर चाहिँ पापाले मिठो गरी यहाँ केराको दाम्चामा ल्याएर आउनुभएको छ। यो चाहिँ फ्रिज गर्ने स्टाइल हो। पहिला पहिला माछा यसरी बेचिन्थ्यो। म उठाउनु? ल पछिया ल्याउनु पर्ने थिएछ नि त, पछिया ल्याएको छैन नि, पछिया ल्याएको भए सजिलो हुन्थ्यो। हजुर
भोलि पनि ल्याएन, पर्सि पनि ल्याएन।
यो अट्छ
मिलाएर।
मिलाएर राख। चाहिँ यति उठाइसक्यौँ। अब ए यो बाँकी छ। अनि उता अस्ति काटेको दुई गारा यता छिटो छिटो नै उड्छ होला सायद। अलिकति अल्मलिने भनेको त्यतापट्टि हो, यहाँ पनि रहेछ अलिअलि त। म चाहिँ पल्लो छेउबाट बान्ने सोचमा छु। भुकुले आइपुगेछ। कसको भुकुले हो यो? ए यता हेर खान्छ, हेर कसको भुकुले हो यो? सबै उप्याँ उप्याँ बोकेर आइसक्यो। नुहाइदिनु पर्ने रहेछ नि त कान्छा तँलाई त। उप्याँ यी उफ्री त हाल्यो होइन क्या? ए तँलाई उप्याले खायो? आइज। ए लड्यो, सरी सरी सरी, आइज आइज, उठ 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 उठ। कसको भुकुले हो यो? आइज। के छ त अब यहाँ बारीमा तँलाई के खुवाउनु त यार मैले? म काम गर्छु ल, त यतै बस, कराउँदै थिइस्। हग्लास त्यहाँ हग्लास। कस्तो राम्रो आँखा हो यसको। तेरो आँखा यति राम्रो छ कि भाइ? यहाँ हेर्न, हेर्नु त कस्तो राम्रो गुच्चा जस्तै आँखा हौ। हेत्तेरिका। काम गर्नु आइज यहाँ, काम गर्नु, काम गर्नु आउँदैनस्? आइज यहाँ काम गर्नु। अब चाहिँ यहाँ उभोको चाहिँ सकियो, तल एक गारा एक सुर्का बाँकी छ, त्यो सकेर चाहिँ जाने हो घरतिर। रुगा लाग्ला जस्तो भइसक्यो माटोले, उठाएको माटोले। सकियो अब, सकियो अब। त्यो त 10 मिनटमा सकिहालिन्छ नि। कति मुठा भयो?
90।
11 मुठा बाँकी अब। 11वटा चाहिँ अझै बाँकी रहेछ। कति आइज, कहाँ गएको उता त्यो? अब चाहिँ सकियो हाम्रो बान्नु। कति मुठा उब्रियो?
100वटा मात्रै थियो। छ भन्दा कति 95।
हाम्रो चाहिँ जम्मा 1 2 3 4, यहाँ 4 मुठा मात्रै भयो,
छवटा 5 मुठा, माथि माथि 4 मुठा।
5 मुठा, 94 मुठा मात्रै भयो नि त हाम्रो। 94 भयो, 100 मात्रै रहेछ। कता छुट्यो कि, कता छुट्यो कि? अब चाहिँ घर जाने हो, हिँड्यो। अब आइपुगेँ। मम्मीले चाहिँ खै के गर्नुभएको, कता हिँड्नुभएको? टुङलुङ टुङलुङ।
गोरुलाई पानी खुवाएर।
ए ठिक छ, त्यसो भए
तल पनि जाडो चाहिँ पसेछ।
पसेछन्। अब चाहिँ हामी बेलुकाको खाना खानु लागेको र मम्मीले चाहिँ खाँदै हुनुहुन्छ यहाँ दाल भात। ढिँडो र दाल के भयो अरे मम्मी?
दालै चोबिएन।
किन पातलो भएछ?
अँ।
खाने बानी हुनु पऱ्यो नि पातलो दाल, त्यही भएर नि कहिले काहीँ खानुपर्छ क्या मम्मी।
खै अलिकति पनि आउँदैन, एउटा टोपी आउँछ।
पानी पर्छ क्या आज?
नयाँ त हुन्छ, नल भिज्ने भयो के।
भोलि त ओसारिसकिन्थ्यो। म नै खानु पऱ्यो, यत्रो भात नखाने आधी मात्रै खान्छु। Hello, good morning. अर्को दिन हो यो चाहिँ, हिजोको भ्लगसँगै म मिक्स गरेर हाल्दैछु, किनभने चाहिँ हिजोको भ्लग अलिकति मात्रै भयो अनि आज चाहिँ प्रोपर हामीले यो नल काटेर थन्काएर के अरे मुठा बाँधेर थन्काएको बोकेर थन्काएकोसम्मको भ्लग बनाउनु पऱ्यो भनेर आज चाहिँ जमर्को कसेको, त्यही भएर आज फेरि हिजोकै भ्लग कन्टिन्यू हुन्छ। यहाँ डोरी रेडी भइसक्यो।
म गएर ल्याउँछु दाजु बेलुका।
यहाँ लडिसकेछ बरु, यहाँ प्लान्ट
अनि कहाँ जरा लाउँछु यो फुल ल्याएको?
यहीँ मुनि लाउँछ नि यसरी। यहीँ
थोर हुन्छ त। यो पाती चाहिँ नउखेल्ने, पातीले त लहराउँछ त त्यो फुल त।
कहाँको खोइ पाती नखेल्नु न, अनि तपाईँले नि उखेल्दा भइहाल्छ नि यो त।
राखेको हो भनेर।
म चाहिँ किन राख्छु यस्तो। यहाँ छ फर्सी, यो फर्सी चाहिँ बोकेर भरे मम्मीलाई लगिदिनु पऱ्यो चारो। अनि म सामानसँग आउँछु, ल्याउँदिनँ भनेको त म जान्थेँ, सक्ने भए त भन्नु थाल्नुहुन्छ। अनि कहाँ अब म बोक्नु भनेको त होइन नि त मम्मीलाई, तर ऊ हो के भन्छ, बोक्नु भनेको त होइन। हाम्रो नल चाहिँ यहाँ राख्ने हो, यहाँनिर यो रुखमा राख्ने। भर्याङ ल्याइसक्नु भयो पापाले। म र पापा चाहिँ लिनु जान्छौँ, माथि गएर नल ल्याउँछौँ। नल ल्याएर अनि यो लाउने हो। म चाहिँ पराल दिन्छु, तपाईँले चाहिँ लाउनुहुन्छ। त्यो टेक्निक मलाई राम्रोसँग थाहा छैन नि त, सो पापाले लाउनुहुन्छ, मैले चाहिँ पराल तल भुइँबाट दिन्छु। मास्क चाहिँ ल्याउनु पर्ने थिएछ। यो स्ट्यान्ड किन बोकिरहने होला र, यहीँ राखिदिनु पर्ला। पापाले चाहिँ भारी लाउँदै हुनुहुन्छ यहाँ। कति मुठा लाउने हो,
यसरी गर्ने।
त्यसमा घुर्रा छ। ए तान्नु। अब चाहिँ म नल बोकेर जाँदैछु, तर तेर्सोमा चाहिँ ठिकै ठिकै हुँदो रहेछ, तर ओह्रालोमा चाहिँ मभन्दा नल लामो भएकोले झन्डै झन्डै नलले मलाई बोक्दै हुत्ताउँदो रहेछ। मैले नल बोक्नुभन्दा नि नरुवाले चाहिँ मलाई बोकिरहेछ ओह्रालोमा चाहिँ, ठेलेर हुत हुत पुऱ्याउँदो रहेछ। अप्ठ्यारो अप्ठ्यारै हुँदो रहेछ ओह्रालोमा बोक्नु चाहिँ। म त ठिकै छ। यस्तोतिर चाहिँ गाह्रो रहेछ है लानु, उत्तानो टुङ ठेलेर पुऱ्याइदिएला भन्ने पिर चिन्ता। म चाहिँ आइपुगेँ अब। ए खाँदो रहेछ त किरिक्कै। पा पनि आउँदै हुनुहुन्छ। चार चार साइज हेर्दा चाहिँ 4 5 ठिकै, 5 5 ठिकै हुँदो रहेछ, तर वेट चाहिँ फेरि 6 पनि ठिकै हुँदो रहेछ। त्यस्तो गरौँ त होइन, तर यसरी फिँजिन क्या अप्ठ्यारो बोक्ने। तल देखिरहेको बादलको मुनि चाहिँ दुध कोसी छ। यो कोसीको बाफले निस्केको बादल हो यो। अनि यो अग्लो जुन बिचको बादलनिरको एउटा बिचको चुचुरो छ, त्यो डाँडा चाहिँ चाँचल डाँडा हो। त्यसको उतापट्टिको पारापट्टिको भन्दा नि उतापट्टिको साइडमा चाहिँ हामी दसैँमा माटो छेप्न रातो माटोको लागि त्यहाँ जान्छौँ। त्यहाँ चाहिँ रातो माटो छ क्या, त्यही भएर। अनि यो देखिरहेकोहरू पञ्चन, माथि देखेको काङ्गेल हो सोलुखुम्बुको। अनि हामी चाहिँ लगभग बोर्डरमै बस्छौँ सोलुखुम्बुको। यो वाँ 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 वाँले डिस्टर्ब हान्नु के। ओ योभन्दा त राँगा कराएकै मिठो सुनिन्थ्यो होला, तर नि के गर्नु, विकास सहनै पर्यो। अब चाहिँ हामीले यहाँ नरुवा राख्न आँटेको थियो माथि रुखमा, मैले पास गर्छु, पापाले चाहिँ समात्नुहुन्छ। अब यसरी दिनु पर्ला। हाल्ने? हाल्यो भने त लड्नुहुन्छ होला।
टुप्पा दिनु न, टुप्पा दिनु।
टुप्पा चुल्किँदैन। ए यो त हरियो रहेछ त,
हुन्छ हौ।
गरौँ गरौँ रहेछ त, सुकेकै छैन के?
अब रुखमै के गर्नु,
हजुर
रुखमै सुक्यो।
है, त्यो कहिले सुक्ने हो? सुकेको भए हलुम हलुम हुन्थ्यो। डोरीले दिउँ कि पापा? डोरीले। हामीले चाहिँ आधी थन्कायौँ, अब आधी बाँकी छ। यो आधी फेरि टाइम ल्याप्स नै खिच्छु म। के गरेर दिउँ जस्तो भइरहेछ। यसरी बोकेर दिनु नि, नथन्ने के गर्ने हो? तिमीलाई के थाहा सानो, तिम्रो कुरा मानु। झर्नु चाहिँ गाह्रो क्या। एक यहीबाट आयो फेरि। थाकियो साथीहरू, थाकियो। यति बाँकी छ, अब धेर छैन, सकिन लाग्यो। सकिन चाहिँ गएर नुहाउने हो। सब जिउभरि माटै माटो, धुलै धुलो बसिया छ। यस्तै ताल बसियो भने भरे रुगा लागेर मरिन्छ। सो नुहाउने हो, हालत यस्तो छ, लुगा धुने हो, कपडाको ताल। बाबा माथि हुनुहुन्छ, म यहाँ फुकेको मुठामा लम्बुसार परिरहेको छु। यस्तो छ पारा। फाइनल्ली सकियो अब चाहिँ।
बल्ल बल्ल सक्यो है। त्यो माथि चाहिँ गोरुलाई लाने रे। अब घर जाने हो। भोक भोक पनि लाग्यो, तिर्खा पनि लास्टै लागिरहेछ। सो अब घर जाने हो। यो मुनि सुन्तला पनि खानुहुन्थ्यो यार, बाँदरले मान्छेले अस्ति नै सकिसक्यो। अब म यहाँ घर बनाउने हो पछि बिस्तारो। म त के भन्नु, हामी सबैको लागि घर बनाउने, मेरो लागि मात्रै होइन। ऊ यहाँदेखि उँधो खारिदिने खप्पै 4-5 घरा 3-4 सुर्का सब खारिदिने यहाँदेखि उँधो स्लोप स्लोप बनाउने यहाँ, अनि ठुलो एरियामा घर बनाउने हो भनेर सोचेको। पैसा कहिले कमाउनु, यस्तै तालले त घर होइन एउटा डेरा बार्नु पनि नसकेला जस्तो छ गुवालो पनि। नेपालै बसेर चाहिँ किन मलाई अब नैराश्यता उत्पन्न हुन थाल्यो। जाउँ है बाबा, फर्सी लानु भन्दै थियो मम्मीले। यो भर्याङ लाने अहिले?